नेपालको संविधानमै प्रत्येक वर्ष जेठ 15 गते नयाँ बजेट ल्याउनु पर्ने संवैधानिक व्यवस्था रहेको छ। सो बजेट ल्याउनका लागि यतिखेर अर्थ मन्त्रालय अन्तर्गत रहेको बजेट शाखाले आर्थिक वर्ष 2077-78 को छलफल र अन्य गृह कार्यमा सक्रिय हुने समय हो। तर बजेट सार्वजनिक गर्ने समय अर्थात् जेठ 15 आउन 2 महिना बाँकी रहँदा बजेटका लागि गर्नुपर्ने तयारी र छलफल भने कोरोना भाइरसको महामारीका कारण बिथोलिन पुगेको छ। कोरोनाको असर अर्थतन्त्रमा समेत परेका कारण सरकारले ल्याउने बजेटका प्राथमिकता समेत परिमार्जन हुने राष्ट्रिय योजना आयोगले जनाएको छ। बजेटको समेत सिलिङ तोकेर अर्थ मन्त्रालयमा पेश गर्ने कार्य आयोगले गर्नुपर्छ। तर कोरोनाका कारण आयोगले समेत अब 2 महिनाभित्र नयाँ बजेटको सिलिङ तोक्ने हो या होइन भन्ने पनि निश्चित भएको छैन। सरकारले ल्याउने नयाँ बजेटमा विद्यमान प्राथमिकतालाई भन्दा पनि कोरोनाका कारण देशमा परेको अर्थतन्त्रको विकास, उद्योग व्यवसायीलाई सो भाइरसका कारण परेको असरलाई दिने सहुलियत र राजस्व करमा बढी प्राथमिकतामा पर्ने योजना आयोगले जनाएको छ। सरकारले हरेक वर्ष नयाँ आर्थिक वर्षको बजेट ल्याउनका लागि कार्तिक दोस्रो सातादेखि नै आवश्यक काम सुरु गर्नुपर्ने थियो, तर चैत दोस्रो सातासम्म काम हुन सकेको छैन। चैत 9 गतेबाट बजेटको विषयमा सबै मन्त्रालयसँग छलफल गर्ने योजना थियो, तर कोरोनाका कारण प्रभावित हुन पुग्यो। बजेट निर्माणमा ठूलो भूमिका राष्ट्रिय योजना आयोगको हुने गर्दछ। बजेट निर्माणको प्रारम्भिक काम नै आयोगले गर्ने गर्छ। समयमा नै प्रभावकारी बजेट ल्याउनका लागि आयोग, अर्थ मन्त्रालय र सम्बन्धित मन्त्रालयले कार्तिक दोस्रो सातामा आगामी वर्षको बजेटको प्रक्षेपण गर्नका लागि बजेटको सीमा तोक्नुभन्दा अगाडि त्रिवर्षीय खर्च प्रक्षेपण आधारमा विभिन्न मन्त्रालय, निकाय, अर्थ मन्त्रालय र राष्ट्रिय योजना आयोगले नीतिगत छलफल र पुनरावलोकन गरी बजेट प्रक्षेपणको प्रारम्भिक प्रतिवेदन तयार गर्ने अवधारणा पत्र बनाउने कार्यतालिका रहेकोमा संक्रमणका कारण यो समेत हुन सकेको छैन। बजेट कार्ययोजना अनुसार योजना आयोगले मन्त्रालयगत र कार्यगत रूपमा बजेटको सीमा र मार्गदर्शन पठाउन मङ्सिरको दोस्रो साता नै गरिसक्नुपर्ने थियो, तर चैतको तेस्रो साता बित्नै लाग्दा समेत सो काम अहिलेसम्म आयोगले गर्न सकेको छैन। अर्थ मन्त्रालय र राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले फागुन मसान्तभित्र राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको परामर्शमा राजस्व बाँडफाँड र वित्तीय समानीकरण अनुदान बापत प्रदेश र स्थानीय तहलाई अनुमानित स्रोतको विवरण उपलब्ध गराउने कार्ययोजना पनि कार्ययोजनामै सीमित बनेको छ। अहिले त्यो काम योजना आयोग सहित सम्बन्धित मन्त्रालयको सहभागितामा अर्थ मन्त्रालयले गर्नुपर्ने काम हो, त्यो पनि अझै सुरु हुन सकेको छैन। प्राइम टाइम्स टेलिभिजनका लागि अर्थ ब्युरोको रिपोर्ट।